यो एक मुस्लिम देश भए पनि यही देशको एउटा टापु जहाँ 83% भन्दा ज्यादा मानिस हिन्दू धर्मावलम्बी रहेका छन् भने यहाँ जताततै मन्दिरहरू देख्न पाइन्छ। यो देशको पैसा यति सस्तो छ कि यहाँ तपाईले खाजा खाँदा पनि यस देशको 1-2 लाख रुपियाँ खर्च हुन सक्छ। यदि तपाई यो ठाउँ घुम्न जाँदै हुनुहुन्छ भने यहाँ तपाईले ट्याक्सी भन्दा मोटरसाइकल भाडामा लिनु उत्तम हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इन्डोनेसियाको एउटा सुन्दर पर्यटकीय टापु बालीको बारेमा विविध जानकारी दिनेछौँ। बाली इन्डोनेसियाको एक सुन्दर टापु हो। 5780 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस टापुको जनसङ्ख्या 6,95,940 रहेको छ। यहाँका मानिसहरूको अपेक्षित आयु 64.6 वर्ष रहेको छ। इन्डोनेसियामा मुस्लिम धर्म मान्ने मानिस धेरै भए पनि बालीमा भने हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। यहाँ 83.5% हिन्दू, 13.4% मुस्लिम, 2.5% इसाई र 0.6% अन्य धर्म मान्ने मानिस रहेका छन्। माउन्ट बटुर बालीका धेरै सक्रिय ज्वालामुखी मध्येको एक हो। माउन्ट बटुर उत्तर पश्चिम दिशामा रहेको छ। समुद्री सतहबाट 1717 मिटर उचाइमा रहेको माउन्ट बटुर, जहाँ एउटा गाउँ र ताल समेत रहेको छ। पहाड र तालको सङ्गमले यो ठाउँ पर्यटकीय गन्तव्य बन्न पुगेको छ। यहाँ विभिन्न देशबाट हजारौं संख्यामा पर्यटक आउने गर्दछन्। यो उचाइबाट सूर्यास्त र सूर्योदयको दृश्य हेर्न सकिन्छ। यहाँको पहाडको यात्रा गर्न 2 घण्टाभन्दा बढी समय लाग्ने गर्दछ। यो ठाउँमा जाने बीच बाटोमा एउटा मन्दिर पनि रहेको छ। त्यसो त यस ठाउँमा सक्रिय ज्वालामुखी रहेको हुनाले बेला बेलामा यहाँ जान रोक लगाइने गरिन्छ। बालीमा रहेको बेला शान्त ठाउँ खोज्नेहरूका लागि नुसा आइल्यान्ड उपयुक्त स्थान हुन सक्छ। यो 3वटा टापुको सङ्गम स्थलका रूपमा रहेको छ। यहाँको दृश्य निकै आकर्षक छ। यो टापु धेरै ठूलो नभए पनि यहाँको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध तुल्याउँछ। 3 घण्टामा यहाँका 3वटै टापु घुम्न सकिन्छ। स्कुबा डाइभिङ गर्नेहरूका लागि र गोताखोरहरूका लागि यो ठाउँ निकै उपयुक्त हुनेछ। यति मात्र नभई यहाँ साइकल भाडामा लिएर घुम्न पनि सकिन्छ। यस ठाउँमा मसरुम तट, सनसेट तट, ड्रिम तट जस्ता प्रख्यात समुद्र तटहरू रहेका छन्। यहाँ सीफुड खानका लागि 5वटा उत्कृष्ट रेस्टुरेन्टहरू समेत रहेका छन्। उबुद मंकी फरेस्टमा पुग्दा अलग्गै संसारमा पुगेको महसुस हुन्छ। यस ठाउँमा बाँदरको राज छ। साथै यहाँ 3वटा मन्दिरको दर्शन गर्न सकिन्छ। यी मन्दिर 14औं शताब्दीमा निर्माण भएका हुन्। यहाँ घुम्न जाँदा बाँदरबाट भने सतर्क रहनुपर्ने हुन्छ। यहाँ हजारौंको संख्यामा बाँदर भएका हुनाले जबरजस्ती खानेकुरा खोसेर लैजान्छन्। बाँदरसँग डराउनेहरू भने यहाँ नजानु नै उत्तम हुन्छ। यो ठाउँमा प्राचीन मन्दिर रहेका हुनाले ऐतिहासिक एवं पुरातात्विक वस्तुको दृश्यावलोकन गर्न सकिन्छ। साथै यहाँ उबुद रोयल प्यालेस र उबुद आर्ट मार्केट पनि घुम्न सकिन्छ। यी दुवै ठाउँ 10 मिनेटको दूरीमा रहेका छन्। बालीमा 83.5% मानिस हिन्दू धर्मावलम्बी रहेका छन्। त्यसैले यहाँ धेरै राम्रा हिन्दू मन्दिरहरू देख्न पाइन्छ। तिनै राम्रा मन्दिरहरूमध्ये बिसाकी मन्दिर पनि एक हो। यो मन्दिर 1000 वर्ष पुरानो भएको हुनाले यसलाई मन्दिरहरूकी माताका रूपमा मान्ने गरिन्छ। यो मन्दिर समुद्र तटबाट 1 किलोमिटरको उचाइमा रहेको छ। बालीमा रहेको सबैभन्दा ठूलो मन्दिरका रूपमा बिसाकी मन्दिर रहेको छ। यहाँ ब्रह्मा, विष्णु र शिवलाई समर्पित 3 मुख्य मन्दिर हुनुका साथै 18 किसिमका संस्कृति झल्किने स्थान छन्। यो मन्दिरको चारैतिर खेत, पहाड, झरना आदि भएको हुनाले निकै रमणीय दृश्यहरू देखिन्छन्। तानालट टेम्पल बालीद्वीपको सबैभन्दा प्रसिद्ध र प्रतिष्ठित मन्दिरको रूपमा रहेको छ। यो मन्दिर पहाडको उच्च स्थानमा बनेको छ भने यस मन्दिरको चारैतिर समुद्र नै समुद्र देख्न सकिन्छ। यस ठाउँको प्राकृतिक दृश्य निकै रमाइलो छ। तानालट मन्दिर समुद्रको रक्षकको आत्मालाई श्रद्धाञ्जली दिनका लागि बनाइएको हो। यहाँबाट सूर्यास्तको दृश्य पनि निकै राम्रो देखिने गर्दछ। चारैतिर समुद्रै समुद्र र बीचमा यो मन्दिर रहेको हुनाले यहाँको दृश्य निकै आकर्षक देखिन्छ। Bali safari and marine park बालीको सबैभन्दा ठूलो पार्कका रूपमा रहेको छ। यो 40 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो ठाउँमा 60वटा मन्दिर र धेरै प्रजातिका जनावर रहेका छन्। यहाँ बसमा बसेर दृश्यावलोकन समेत गर्न सकिन्छ। साथै जनावर पार्क नजिकै रहेको वाटर अम्युजमेन्ट पार्कमा पनि रमाइलो गर्न सकिन्छ। कुटा, सोमिनाक र जिम्बारन दक्षिण बालीका सबैभन्दा राम्रा ठाउँका रूपमा रहेका छन्। त्यसमध्ये कुटा बालीको मुटुका रूपमा रहेको छ। यस्तै सोमिनाक टापुमा हाइफाई रेस्टुरेन्ट र ट्रेन्डिङ फेसन स्टोर रहेका छन्। यी दुई ठाउँको दूरी 3 किलोमिटरको आसपासमा रहेको छ। यहाँ स्पाको पनि सुविधा लिन सकिन्छ। यता कुटा तटमा भने भाडामा सफ्ट बोट, बुगी बोट, छाता र चस्मा पाइन्छ।
यहाँ समुद्रको किनारामा बसेर नरिवल पानी पिउन र समुद्रको छालको दृश्यावलोकन गर्न सकिन्छ। कुटा तटमा रहेका शानदार रेस्टुरेन्ट र पबमा पार्टी गरेर रमाइलो गर्न सकिन्छ। पाकुदाई भिलेज स्थानीय सिप र हातबाट निर्मित वस्तुका कारण निकै लोकप्रिय रहेको छ। यो गाउँले जो कोहीलाई आकर्षित गर्दछ। यहाँ घुम्ने क्रममा स्थानीय रूपमा बनेका सामान खरिद गर्नुका साथै दृश्यावलोकन पनि गर्न सकिन्छ। यो गाउँ धान खेतीका लागि निकै प्रख्यात रहेको छ। यहाँ चारैतिर धानबालीको मनोरम दृश्य देख्न सकिन्छ। उबुद इन्डोनेसियाको उच्च स्थानमा अवस्थित छ। उबुद बालीबाट 35 किलोमिटरको दूरीमा पहाडको उच्च भागमा अवस्थित छ। यहाँ जताततै धानबाली देख्न सकिन्छ। यहाँ करिब 1 किलोमिटर पैदल यात्रा गर्ने ठाउँ रहेको छ। यो यात्रामा जङ्गल र धानबाली देख्न सकिन्छ। साथै यहाँ धेरै मन्दिर पनि देख्न सकिन्छ। नेपालको तुलनामा इन्डोनेसियाको मुद्रा सस्तो छ। यस देशको मुद्रालाई इन्डोनेसियन रुपियाँ भन्ने गरिन्छ। नेपालदेखि बालीसम्मको हवाई दूरी 5263 किलोमिटर रहेको छ। बाली जानका लागि बैंकक, सिङ्गापुर हुँदै जानुपर्दछ। बाली जानुभन्दा अगाडि सिक्नुपर्ने कुरा भनेको बालीका मानिसको शिरमा बिना कारण छुनु हुँदैन, किनभने यहाँका मानिसको विचारमा शिरमा भगवान र बच्चाको आत्मा रहेको हुन्छ। यहाँ बाटोमा बेच्न राखिएका सामान किन्ने क्रममा मायाले कुरा गर्नुपर्ने हुन्छ। बालीमा सामान किन्न र आराम गर्न धेरै ठाउँ रहेका छन्। कुनै पनि सामान किन्नुभन्दा पहिले त्यसको गुणस्तर जाँच गर्नु जरुरी छ। बोतलको पानी पिउनुभन्दा अगाडि बोतल सिलबन्दी छ कि छैन जाँच गर्नुपर्ने हुन्छ। यहाँ सामान किन्दा निकै बार्गेनिङ गर्नुपर्ने हुन्छ। यहाँ ट्याक्सीमा घुम्नुभन्दा मोटरसाइकल भाडामा लिएर घुम्नु सस्तो र रमाइलो हुन्छ। इन्डोनेसियाको बाली घुम्नका लागि उपयुक्त समय अप्रिलदेखि अक्टोबरसम्म हो। यति बेला यहाँको मौसम राम्रो हुनाले यो समयलाई निकै राम्रो मानिन्छ। यहाँ जाडो मौसममा तापक्रम 22 डिग्री सेल्सियससम्म तल झर्छ भने गर्मीमा 27 डिग्रीसम्म माथि पुग्दछ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।